रासोपालाई अहिले सहकारीमा चाहिँ अस्वाभाविक रूपमा गएर तिमी पनि अपराधी हो भनेर, हामी जस्तै हौ अपराधी भनेर पुष्टि गर्न सत्तासीनले लागेछ। त्यो सङ्घात्मकता देशको खाँचो हुँदै होइन, देशलाई चाहिने कुरा हुँदै होइन। नेपालमा कोही पनि कुनै पनि पार्टीको भित्र मनलाई छोएर त्यही माओवादी, त्यही एमाले, माओवादी हो सबभन्दा सङ्घात्मकताको व्याख्या गरेर हिँड्ने। किन भन्दाखेरि यिनीहरूको सङ्घात्मकता किन चाहिएको छ भने पार्टी चलाएर र पार्टीका कार्यकर्ताले भोट ल्याउने ठाउँ चाहियो। मधेसवादी चाहिँ स्याल जस्तो भने, अघि नै मैले भने, स्याल जस्तो पर उछिटिएको टुक्रा खाएर बस्ने वातावरण सुरुदेखि 36, 35, 36, 37 सालदेखि मधेसवादी दल त्यही वातावरणमा छ। अब उनीहरूको नियतै खराब छ। मधेसवादीको नियत चाहिँ बिहारी मानसिकताको छ कि मधेसवादी आठवटै दल बिहारी मानसिकतामा छन्।
नेपाली मानसिकतामा छैन उनीहरू।
छैन, यिनीहरू नेपाली मानसिकतामा हुन पनि दिँदैनन्, किनभने बिहारको हात छ त्यसमा, नातागोता पनि यिनीहरूको बिहारमा छ, युपीमा छ,
मधेसवादी जति दल देखिन्छ उनीहरूको नातागोता
बिहाबारी त्यो नाताले गर्दा यिनीहरूको प्रवृत्ति बिहारी प्रवृत्ति छ कि भएन, एक छैन।
बिहार, नेपाली प्रवृत्ति भएन, यिनीहरूकोमा नेपालीपन छैन मधेसवादी दलमा
एउटा इन्डियन नागरिक आएर नेपालमा एउटा पार्टी खोलेर चाहिँ टुक्री टुक्री गरेर एउटा पार्टी गराएछ, राजेन्द्र
महत्त्वको।
महतोको। अब त्यो मान्छेलाई पहिले मान्छेलाई नै देख्दै पत्याउँदैन, तर उसले नारा लगाएछ कि मधेसी बिहारी नाराले, इन्डियन नाराले मधेस बिग्रियो, नेपालको राष्ट्रवादी बिग्रियो, म मधेसको मान्छेले राष्ट्रवादी नारा लाएर पहाडमा पहाडी नेपाली शुद्ध नेपाली मनोवृत्तिको भएर म आएको छु भन्ने उसले नारा लगाएछ, तर सक्सेस हुन सक्ने सम्भावना छैन।
त्यसैले यो विवाद र यो सहकार्यले नेपाललाई झनै अप्ठ्यारोमा पार्ने मात्रै हो।
हो, त्यो अप्ठ्यारोमा पार्ने। अहिले त्यो डाक्टर सीके राउत पनि त्यही लाइनमा आउन खोजेको छ। त्यो आएर त्यो उसको त्यो सोच गलत, उसको पनि सोच गलत छ, उसको पनि सोच चाहिँ त उसको त नेपाललाई मधेसलाई टुक्र्याएर छुट्टै कन्ट्री, छुट्टै स्टेट बनाउने, स्टेट होइन छुट्टै नेसन बनाउने हिसाबको मानसिकता उसकोमा देखिएछ।
सीके राउतको सुरुमा दलहरूका नेताहरू सबै एजेन्ट हुन्, अरूको
दिन्छ एजेन्ट होइन। अब
एजेन्ट
सत्तामा गएका दल जति अहिलेसम्म कुनै कसैको एजेन्ट नभइकन काम गरेको मैले एउटा पनि देखाएको
भनेपछि नेपालमा माथिल्लो तहमा पुग्नलाई, सरकारको माथिल्लो स्तरमा पुग्नलाई चाहिँ अरू कन्ट्रीको, अरू राष्ट्रको, शक्ति राष्ट्रको एजेन्ट बन्नुपर्छ नेपालमा।
होइन। अहिले नबनिकन नहुने भएर गर्नु पर्यो नि
केपी ओलीले अर्को शक्ति राष्ट्रको अहिले एजेन्ट बनिरहेछन्।
भनिरहेछन्।
कुन राष्ट्रको?
अब यी त पैसा जुन जुन राष्ट्रले दिन्छ त्यो दिन्छ।
अहिले कुन राष्ट्रको एजेन्ट भएको छन् त्यसो भए? अहिले कसले पैसा दिइरहेछ सरकारलाई?
को 44वटा
यी नेता आउँदासम्म भारतसँग अझ सम्बन्ध बिग्रिँदै जान्छ हाम्रो।
अझ बिग्रिन्छ। अझ यो भारतसँग सम्बन्ध त अमेरिकाको पक्षको, अमेरिका र भारतको सम्बन्ध नजिकियो भने अमेरिका भारतको सम्बन्ध नबिग्रिन नसक्ला, चिनको बिग्रिन्छ। अब अमेरिका र इन्डियाको सम्बन्ध बिग्रिँदै गयो, पहिले जस्तै बिग्रिँदै गयो भनेदेखि अनि इन्डियासँग सम्बन्ध बिग्रिन्छ, अमेरिका चिनसँग सम्बन्ध पनि बिग्रिन्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद छ।
अब अहिले नेपालको वर्तमान राजनीतिक स्थायित्व कतिको सुनिश्चित देख्नु भएको छ तपाईँले?
अब यो दोधारमा छ। स्थायित्व भनेपछि अर्को निर्वाचनसँग यो सरकार जान्छ कि जान्न, अथवा यो दुईवटा पार्टीको सरकार जान्छ कि जान्न भन्ने कुरा हो। त त्यो बलियो छ, त्यो जाने जाला भन्ने कुरा बलियो छ। जबसम्म दुईवटा पार्टीका नेताको बिचमा झगडा हुँदैन तबसम्म त्यो जान सक्ने सम्भावना बढी छ। अब त्यसमा मूलत मैले देखेको पार्टीका अध्यक्ष अध्यक्षको बिचमा चाहिँ त्यति झगडा भए जस्तो छैन, तर पार्टीका कार्यकर्ताहरू असन्तुष्ट छन्, दुइटै पार्टीमा छन्। ती पार्टीका कार्यकर्ताको अहिलेसम्म नेता आफ्नो दलको नेतासँग नेताहरूको पक्षमा बहुमत छ। त कुनै कारणवश बहुमत तोडिन सक्यो भने, बहुमत बढ्न तोडिने अवस्था आयो भने केही केही प्रतिशत यो नजान पनि सक्ने वातावरण छ।
भनेपछि यो दुईटा दलमा निर्भर छ स्थायित्वको लागि चाहिँ।
दलमा दुईटा सत्तासीन दलमै निर्भर छ। दलका असन्तुष्टहरूलाई सन्तुष्ट राख्न सके भने यो त्यस बेलासम्म जान्छ। दलका असन्तुष्टलाई सन्तुष्ट राख्न सकेनन् भने नजान पनि सक्छ। अब यसमा दलभित्र का मान्छेले सही बाटो देशमा भएको गलत कुराको पक्षमा नमुछिएका, खास गरेर मैले देखेको दलमा स्वच्छ सांसदहरू जति छन् हरेक दलभित्र स्वच्छ नेताहरू जति छन् तिनीहरू पुरै असन्तुष्ट छन्। जो कुनै कुनै अपराध, कुनै न कुनै अपराधी काम गतिविधिमा, भ्रष्टाचारका गतिविधिमा, कुनै अपराधी काम कुराका अन्य अपराधी काम कुरा गतिविधिमा संलग्न भएका मान्छे यो सत्ताको नेता पक्षमा चाहिँ टाँसिएर बसेका छन्। किनभने ती नभई हामी कुनै बेला पनि जेल पर्न सक्छौँ, कुनै बेला पनि कार्यान्वयन गर्न सक्छौँ भन्ने छ। अब बहुमत र अल्पमत त्यसैमा निर्धारण गर्छ। भ्रष्टको जमात सत्तालाई जोगाउने पक्षमा छ, स्वच्छ छवि भएकाहरू चाहिँ यसलाई भत्काउनुपर्छ भन्नेमा छ। त्यसमा यिनीहरूको थपघट कति हुन्छ त्यसमा निर्भर गर्छ।
अब पछिल्ला राजनीतिक घटनाक्रमलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ अहिलेको अवस्थामा?
गएको कुरालाई कि आउने कुरालाई?
यो पछिल्लो जुन अहिले जुन भइरहेको छ यो घटनाक्रम, राजनीतिक घटनाक्रमहरूलाई तपाईँले निहाल्नु भयो होला, यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, सामान्यतया त अहिले भएका घटनाक्रमकोमा धेरै मान्छेले सोध्छ अहिले यो सरकार भत्काउन लाग्यो भनेदेखि माओवादी लाग्छ अथवा विपक्षमा बसेकाहरू लाग्छन् भन्ने धारणा छ। ती विपक्ष पनि एकजुट छैनन्, विपक्षमा बसेका एकजुट छैनन्, तिनीहरू अल्पमतमा छन्। त्यसो हुनाले तिनीहरूको असन्तुष्ट व्यक्ति हुँदैमा तिनीहरूको कारणले भत्किन्छ भन्ने चान्सेस छैन। त्यो दुईटा मत, दुईटा दलको मात्रै बहुमतले पुग्छ। अहिले अपर हाउसमा मात्रै दुईटा दलको बहुमत पुगेको छैन। अब त्यो सानो माइनर घटना हो, त्यसले चाहिँ खालि नयाँ ल्याएको प्रस्ताव संविधान पास, विधानहरू ऐन कानुनहरू पास नहुन सक्छन्। पास नहुँदैमा सत्ता ढल्नुपर्छ भन्ने कुराको छैन। सत्ता ढल्नुपर्छ भन्ने कुरा चाहिँ पास नहुँदैमा हुँदैन। अब पास नहुने सम्भावना अहिले आएका छवटा अध्यादेशमध्ये एउटा अध्यादेशमा त त्यो नेपाली आम जनताले पनि मन नपराएको कुरा हो र त्यसको पक्षमा चाहिँ सांसद बचेका प्रतिपक्षकाहरू चाहिँ त्यसमा असन्तुष्ट देखिए। यो बिन्दुले सत्ता पक्षमा भन्दा यसले परोक्ष रूपमा आउने चुनावमा विपक्षमा दलमा बसेका मान्छेलाई मत बढाउँछ। विपक्ष बस्ने मान्छेहरूले मत बढाउँछ, किनभने यिनीहरूले जनताको पक्षमा बोलेको आवाज मानिने छ। त्यो भूमि सुधार सम्बन्धी ऐनको संशोधन जुन छ त्यो त देशलाई बर्बादै गर्ने खालको व्यवस्था ल्याएछन्। अब अर्को असन्तुष्टि यिनीहरूले पास गर्ने पक्षमा जान सक्ने अर्को असन्तुष्टि के भने कमिसनको लोभमा अहिले सत्तामा बसेको मान्छे, सत्तामा बसेको पार्टी, दुईटा पार्टीको सरकारले कमिसनको लोभमा चन्दाको पार्टीलाई निर्वाचन चुनाव खर्च दिने लोभमा चाहिँ अब अहिले धनी सम्पन्न अरबपति जति नेपालका मान्छे छन्, जति नेपालमा लगानी गरेका विदेशी मान्छे छन्, ती मान्छेले 10% भन्दा वैदिक संस्कारको हिसाबले 10% हो र अहिले भएको कानुनको हिसाबले 20% सम्म नाफा खायो भने, कमाइ गर्यो थप भन्यो भने त्यसलाई कालाबजारी बन्ने मानिने छैन भन्नेमा जति पनि बढाउन सक्ने, जति पनि नाफा खान सक्ने त्यसलाई कालाबजारी नमान्ने भनेपछि आउँदो चुनाव खर्चलाई अरबौँ रुपियाँ चाहिँ निकाल्ने ठाउँ धनीलाई पोसेर अथवा त्यो पैसा धनी नेपालका धनीले, धनी व्यापारीले, धनी उद्योगपतिले, विदेशमा विदेशीले नेपालमा लगाएका धनी मान्छेले खल्तीबाट पार्टीलाई चन्दा दिनु पर्दैन। त्यो 10% 20%को ठाउँमा चाहिँ 40, 50, 60% खाने ठाउँ भयो भने त्यही खाएकोमा ती धनी पार्टीहरू, धनी चाहिँ उद्योगपतिहरू, धनी व्यापारीहरू जति छन् त्यही खाएकोबाट अझ बढ्ता तिनीहरूले खान्छन्। भनौँ न 20% खाने ठाउँमा 60% खायो भने, 100% नै खायो भने आधा व्यापारीको खल्तीमा जान्छ, आधा पार्टीलाई चन्दा दिन्छन्।
यसमा त पार्टीलाई मनज्ञ धन पनि आउने अनि व्यापारी पनि सबै नेपालका धनी मनी उद्योगपति व्यापारी सबै चाहिँ पार्टीप्रति कृतज्ञ हुने, कृतज्ञ हुनुपर्ने, जनतालाई कृतज्ञ बनाएर पार्टी कृतज्ञ हुनुपर्ने अवस्था अहिलेको राजनीति चलखेलको हिसाबले अहिले आएको छ। अब यो अवस्था यिनीहरूले ल्याएको कुरा पक्षमा त्यसमा चाहिँ प्रतिपक्षमा बसेकाहरूले यो कुरालाई आवाज उठाएको छैनन्। केही चाहिँ चुनावको खर्च हामीले पनि पाइहाल्छौँ कि
किन प्रतिपक्ष यस्तो कमजोर किन देखिरहेछ अहिले? जस्तो सशक्त रूपमा कुरा किन उठाउन सकेका छैन यो सरकारका विरुद्धमा?
एकदम एकदम हो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रतिपक्षमा सबभन्दा बलियो प्रतिपक्ष भनेको राप्रपा रास्वपा हुनुपर्ने हो। तिनीहरू चाहिँ अपराधी गतिविधिका काण्डमा कम भएका मान्छे हुन्। अब रास्वपालाई अहिले सहकारीमा चाहिँ अस्वाभाविक रूपमा गएर तिमी पनि अपराधी हो भनेर, हामी जस्तै हौ अपराधी भनेर पुष्टि गर्न सत्तासीनले लागेछ। जुन चाहिँ समातिएका व्यक्ति बाहेक पार्टी बलियो भएर लागेका छैनन्। अहिलेको अवस्थामा पार्टी भएर बलियो भएर लाउनलाई चाहिँ पार्टीमा त तिनवटा ग्रुपमा मधेस चारवटा ग्रुप भनौँ, मधेसवादीको 8 दलको एक ग्रुप छ, अनि माओवादीको एउटा ग्रुप हो। माओवादी जस्तै नीति भएका अरू भारेभुरे कम्युनिस्ट पार्टीको पनि त्यसमा समावेश हुन सक्छन्। अब बलियोसँग त्यो कम्युनिस्टलाई पनि समातेर आयो भने रासोपा र राप्रपा कम्युनिस्टलाई पनि समातेर आयो भनेदेखि चाहिँ यी आफू कालो दाग नलागेका त्यो दागभित्र गाँसिन्छन्, जनताले तिनलाई फेरि पत्याउन्नन्, रासोपालाई पनि पत्याउन्न, राप्रपालाई पनि पत्याउँदैनन्। अब यो पत्याउनी पत्याउनी बनाउनको लागि यिनीहरूले भ्रष्टमा मुछिएको एमालेलाई आउट गर्नुपर्छ, माओवादीलाई आउट गर्नुपर्छ। माओवादी आउट गरेर गर्नको निमित्त यी साना दल खास गरेर तिनवटा समूह भनौँ, अब रासोपा, राप्रपा र मधेसवादी दल। अब मधेसवादी दल जहिले पनि झुत्ती खेल्ने दल, कहाँबाट ढुङ्गाले गुलेली ल्याएर त्यो अङ्गुरको आँपको रुख हुन्छ नि, आँपको रुखमा त ढुङ्गाले हानेर कुन बेला हानेर कसले हानेर त्यो आँप खसाल्न सक्छ, त्यो आँप खाने दाउमा मात्रै। यिनीहरू राजनीति गर्दैनन्, खालि आफ्नो मान्छे बिगाउने अनि जागिर खुवाउने, त्यो किसिमको मान्छे बिजाउने, जागिर खुवाउने, मधेसीको जत्था बनाउने, पक्षमा लिने, अनि त्यो झुत्तामा लागेछन्। अहिले पनि यो पास गर्दिनँ भनेर जुन मधेसवादी दलको समूहले भनौँ, अहिले अपर हाउसमा चाहिँ यिनीहरूले भोट दियो भने अपर हाउसमा चाहिँ यी सबै
विधेयकहरू पास हुन्छन्।
विधेयकहरू पास हुने अवस्था छ।
जसपाले अहिले रोकिराखेको छ।
जसपाले मागे अब तिनीहरू झुत्ती खेल्ने भने त्यही यो गलत काम हो, देशको निमित्त यो गर्नै हुन्न, हामीलाई पद चाहिन्न, बरु यो काम गर्न हामी दिन्नौँ भने कति गौरवमय कुरा हुन्छ। तिनले त केही नगरेर चाहिँ एउटा मन्त्री, स्वास्थ्य मन्त्री नै चाहियो अरे, उसलाई स्वास्थ्य मन्त्री चाहियो, एउटा चाहिँ
ए भने स्वास्थ्य मन्त्री चाहियो भनेर बार्गेनिङ गरिरहेछ उसले,
बार्गेन गरिरहेछ मधेसवादी दलले त्यो तिनवटा भोटले।
तर त्यस्तो होइन भन्छ नि त तिनीहरू फेरि।
अब त्यो चाहिँ भनेको झुत्ती खेल्ने यो राजनीति नै होइन, यो लुटनीतिभित्रको एउटा नीति। कमजोर मान्छेले पछाडि त्यो कुनै बाघले शिकार गर्यो भने गाई भैँसी मारेर बाघले शिकार गरेर मारेर शिकार खान लायो भने शिकार बाघले लुचिराखेको हुन्छ, अलि पर स्याल बस्या हुन्छ, अझ त्योभन्दा पर कौवा बस्या हुन्छ, त्यसले चाहिँ छट्ट त्यसले लुछेर अलिक टाढा गयो भने खुर्र गएर एउटा टुक्रो समातेर खाइहाल्ने जस्तो त्यो मधेसवादी दलको यो नीति छ कि त्यो स्यालले बाघले खाइराखेको ठाउँमा स्यालको रूपमा एउटा कुनामा बसेर गरिरहेछन्। यिनीहरूले राजनीति गौरवमय राजनीति गर्न सक्ने नेपालमा पार्टी नै भएन कि। पार्टी अहिले देखिएका अलि चोखो भनेको राप्रपा र रास्वपा हो। तिनीहरू मिलेर एक ठाउँमा नि यो नीतिमा यो कारणले गलत छ भनेर जनमत बनाउन सक्न पर्यो नि, जनमत जित्न सक्न पर्यो नि। जनमत छैन, खालि रास्वपा त्यही पार्टीलाई के गरेर रिजाएर जेलमुक्त हुने, यो चाहिँ भ्रम सिर्जना गरेर गलत अफवाह लगायो भनेर आरोप लगाएर उत्रने, त्यसैमा केन्द्रित छ कि।
देशको कहाँ समस्या छ, समस्या कसरी, बिजुलीको समस्या छ, उद्योगको समस्या छ, बेरोजगारको समस्या छ, आयात निर्यातको व्यापारको समस्या छ, घाटा समस्या छ, धर्मनिरपेक्ष बनाउनलाई यो धार्मिक संस्था हाम्रो संस्कार संस्कृतिलाई जोगाउने समस्या छ, नेपाली भाषा बर्बाद भएछ, इसाईकरण भइरहेछ। जनता यी कुराहरू चाहिँ गर्ने मान्छेहरूको एउटा पनि पार्टी नै देखिएन नि। यी चोखा भएर बसेको छु भन्ने दुईटा पार्टीले यो कुरा उठायो भने त आउँदो चुनावमा त यिनीहरू सत्तामा जाने गरेर आउन सक्थे नि। यी दुईटा पनि मिल्दैन,
ए दुईटा पनि सरकारैसँग मिलेका छन्,
दुइटै मिलेका छन्, दुईटा पनि मिल्दैनन्। ए दुईटा मात्रै पार्टीभित्र हेऱ्यो भने पार्टीभित्रका नेताहरू पनि पार्टीभित्रका पनि राप्रपाभित्र पनि टुक्रा टुक्रा छन्, रासोपाभित्र पनि टुक्रा टुक्रा छन्।
गुटै गुट छ नि।
तिनीहरू टुक्रा किन हुन्छन् भन्ने कुरा पनि बुझ्दैनन्। टुक्रा किन हुन्, मूल एजेन्डा जुन माग हो, राष्ट्रको निमित्त बनाउने दलिल हो, त्यो बनाउनै सकेका छैनन्, त्यो दलितको व्याख्या नै गर्न सकेका छैनन्। के कारण हामीले के कुरा उठाउनुपर्छ, जनताको माग। मैले बहुदलीय व्यवस्था आइसकेपछि सबभन्दा ठुलो कमजोरी के देखियो भने सांसदहरू जनताको प्रतिनिधित्व गरेर पार्टीका प्रतिनिधित्व पार्टीको लाएर आएको भरौटे भए के, त्यो भरौटेपन तोड्न सक्ने विपक्षमा बस्ने हो। अब अहिले एमालेलाई माओवादीलाई अहिले अवसर के थियो भने माओवादीका त्रुटिलाई साबिती बयान दिएर हामीले यो गल्ती गऱ्यौँ, यो गल्ती भएको, यो देश बर्बाद गर्ने काम हो, त्यसकारण हामी माफी माग्छौँ, हामी यो गल्ती सुधारेर अब यो बाटोमा जान्छौँ भनेर बोल्न सक्नुपर्ने, त्यो बोल्ने आँट माओवादीले गर्न सकेका छैन। राप्रपाले नेपालमा खालि हिन्दू अधिराज्य अथवा राजासहितको हिन्दू राष्ट्र भन्ने बाहेक जनताको चित्त बुझ्ने गर्ने अर्थनीतिमा, रोजगार नीतिमा, राष्ट्रिय उन्नतिको नीतिमा, विदेशमा गएका मान्छे पलायन भएका र फर्काउने र यहाँ रोजगार कसरी दिने भन्ने नीतिमा, नेपालको व्यापार घाटा यत्रो ठुलो छ, व्यापार वृद्धि के गरेर हामीले गराउँछौँ भन्ने धारणा छ। अब नेपालमा चाहिँ जम्मै गलत काम कुरा मात्रै भएको ठाउँमा त्यो गलतलाई यसरी सुधार्नुपर्छ, यो गलत हो भनेर जनताको म्यासेज लान सक्नु पर्यो नि यी पार्टीले।
जनतालाई अनुभूति हुने खालको कार्य गरेनन्।
कारण गर्नु पर्यो, जनताले अनुभूति हुने गरेर जनताका समस्या समाधान हुने गरेर
अब यो त्यो रिजल्ट आउने काम गरेनन्। अब यो अहिले सङ्घीयताको कुरा पनि छ, सङ्घीयताका पक्षधर पनि देखिन्छन् र सङ्घीयताका विपक्षधर पनि देखिरहेका छन्।
गरेन।
यो सङ्घीयताले चाहिँ नेपाललाई दीर्घकालीन रूपमा कस्तो प्रभाव पारिरहेको देख्नु भएको छ तपाईँले?
सँगै आजसम्म जति खराबी देखिया छ, because of खराबीका कारणमध्ये दुईटा मेजर कारण छन् खराबीका। त्यो दुईटा मेजर कारणमा एउटा सङ्घीयता हो। एउटा मेजर कारण दल धनी हुनुलाई कमिसन कहाँ आउँछ त्यसको मात्रै काम गर्ने, कमिसन नआउने ठाउँमा काम नगर्ने। तपाईँलाई एउटा उदाहरण, तपाईँ मिडिया मार्फत म के बताउँछु भने उदाहरण दियो भने जनताले बुझ्न सजिलो हुन्छ भनेर, यो तपाईँको मिडिया त जनताले बुझ्नु पर्यो।
हो।
उदाहरणको लागि अब नेपालमा चाहिँ एमालेको प्रधानमन्त्री पहिले भएको बेलामा, केपी ओली नै प्रधानमन्त्री भएको बेलामा 744-45 वटा चाहिँ स्वास्थ्य केन्द्रको भवन बनाउने भनेर एकै दिन एकैचोटि उद्घाटन गरे। यो कुरालाई राम्रो माने, पार्टीले राम्रो माने, यो कुरा चाहिँ गर्यो भने नराम्रो हामीले पनि भन्दैनौँ। तर त्यो निर्माण गर्नको निमित्त यहाँनिर जनतालाई बुझाउन खोजे मैले, त्यो निर्माण गर्न त्यत्रो चाहिँ हस्पिटल बनाएर निर्माण गर्नको, हस्पिटल बनाएर सञ्चालन गर्नलाई कतिवटा डाक्टर चाहिन्छ, त्यो व्यवस्था छैन। नेपालमा डाक्टर उत्पादन गर्ने जुन चाहिँ मेडिकल कलेजहरू हुन् ती कलेजमा उत्पादन गर्ने कोटा छैन, उत्पादन गर्ने थलो छैन, नर्स कति चाहिन्छ त्यो छैन, टेक्निसियन कति चाहिन्छ त्यसको सङ्ख्या छैन, होल म्यान पावर कति चाहिन्छ। म्यान पावरले मात्रै हस्पिटल चल्दैन, करोडौँ अरबौँ रुपियाँका मसिन औजारहरू चाहिन्छन्। अब मसिन औजारहरूको पनि बन्दोबस्त छैन, डाक्टरहरूको नि बन्दोबस्त छैन, नर्सहरूको पनि बन्दोबस्त छैन। अनि भवन मात्रै बनाएर चाहिँ, त्यो भवन मात्रै बनाएर चाहिँ हामीले स्वास्थ्यको सेवा गऱ्यौँ भनेर जनताको आँखा छारो हाल्ने कुरा गरिराख्यो, भवन बनाएर छारो हाल्ने कुरा गरे। भवनपछि भवन बनाउने पैसो पनि सरकारमा नभइकन उद्घाटन गरेको छ। अब फल, त्यसको प्रतिफल जति समयमा ती भवन बनेर सक्नुपर्ने त्यो भवनको 1/4 पनि बनाएको छैन, 4 खण्डको 1 खण्ड पनि भवन बनाएको छैन, किनभने बजेट छैन भवन बनाउनु।
अब त्यो योजना, त्यस्तो योजना गलत योजना किन ल्यायो भने आउँदो चुनावमा भवन बनाउँदाखेरि ठेक्का दिँदाखेरि ठेकेदारबाट कमिसन आयो, जति बनाउन सकिन्छ कमिसन लिने काममा मात्रै काम गर्ने, देशको खाँचोको निमित्त काम गरेन। अब आम जनताको आवाज त के भने भवन त बरु नभएर त्यो भवन बनाउनु जति पैसा थियो त्यो पैसाले जनशक्ति उत्पादन गरिदिएको भए, त्यो पैसाले औजार इक्विपमेन्ट चाहिँ ल्याइदिएको भए बरु भवन बनाउन नसक्यो भने त केही समय त भाडाको घरमा बसे पनि हुन्छ नि। भाडाका घर देशभरि हस्पिटल चल्न सक्ने भाडा घर त देशभरि छन् नि। त्यो हस्पिटल पनि वडा स्तरीय, पालिका स्तरीय, नगरपालिका स्तरीय, क्षेत्रीय स्तरीयका हुन्। अनि यो गलत काम गरेछ किनीहरू कामको नियत एउटै चाहिँ तपाईँले चाहिँ सङ्घात्मकता कुरासँग म यो गाँसी गरेँ, कामको नियत पार्टीले धेरैभन्दा धेरै कमिसन कहाँबाट ल्याएर अरबौँ रुपियाँ कसरी कमाउन सकिन्छ त्यो ध्येय राखेर योजना बनाइयो। त्यो योजना सञ्चालन गर्ने ध्येय देखिएन, पार्टी धनी हुने ध्येय मात्रै देखियो। मैले एउटा उदाहरण दिएँ, यस्ता म सयौँ उदाहरण दिन सक्छु। यो चाहिँ पार्टीको गलत नियत यस्ता काम कुरामा जति भएछ त्यति काम कुरामा चाहिँ माने तत्कालै लोकप्रिय हुने एउटा नारा लगाएर दुई चारजना मान्छे आफ्नो पार्टीमा ल्याउने कुरा भयो। अर्को पार्टीले गरेको गलत काम सङ्घात्मकता कुरा तपाईँले जुन सुन्नुभयो त्यो सङ्घात्मकता देशको खाँचो हुँदै होइन, देशलाई चाहिने कुरा हुँदै होइन। नेपालमा कोही पनि कुनै पनि पार्टीको भित्र मनलाई छोएर त्यही माओवादी, त्यही एमाले, माओवादी हो सबभन्दा सङ्घात्मकताको व्याख्या गरेर हिँड्ने। किन भन्दाखेरि यिनीहरूको सङ्घात्मकता किन चाहिएको छ भने पार्टी चलाएर र पार्टीका कार्यकर्ताले भोट ल्याउने ठाउँ चाहियो। त्यो भोट ल्याउने ठाउँ बनाउनलाई यो वडा वडासम्म पार्टीका कार्यकर्ता पुर्याउनु पर्यो। पार्टीको कार्यकर्ता नेपालको राजनीतिमा पार्टी चाहिँ निष्कलङ्क निष्पक्ष भएर सेवा भावनाले तलब नखाइकन काम गर्ने हाम्रो राजनीति माहौल हो। वैदिक संस्कारमा तलब नखाइकन गर्ने, बढीभन्दा बढी इन्डियाको नेपालको यो क्षेत्रको वैदिक संस्कारको क्षेत्रमा बढीभन्दा बढी काम गर्दाको दिन भत्ता पाउने व्यवस्था हुन्छ। तर महिनावारी चाहिँ कर्मचारीले जस्तो 60-70 हजार पालिकाकालाई तलब दिएर राख्ने, तलब नदियो भने पार्टीको माओवादीको 10 वर्षको युद्धबाट बुझेको कुरा के हो भने तलब नदिइकन कोही पनि कार्यकर्ता पार्टीको पछाडि आउँदैनन्। तलब दिएर सबै चाहिँ पार्टीले कमाएर तलब दिने, पार्टीको तलब दिने ठाउँ पनि छैन। पार्टीका चाहिँ पार्टीका सहकारी छन्, पार्टीका कलेज छन्, पार्टीका हस्पिटल छन्, पार्टीका सबै पार्टीका बनाएर पनि त्यसले पनि पार्टीका कार्यकर्तालाई रोजगार दिन सकेन। रोजगार दिनको निमित्त सङ्ख्या ठुलो चाहियो, वडा बढाएर लिएर गए, 7,000 8,000वटा बनाइसके, पालिका बढाएर लिएर गए, सङ्ख्या बढाएर लिएर गए। अनि त्यसको वडा वडासम्म चाहिँ पार्टीका कार्यकर्ता भिजाउने र कार्यकर्तालाई 50-60 हजार महिनाको कमसेकम आउने, कर्मचारीको भन्दा बढी आउने हिसाबले बनाएर पार्टीलाई सदस्य बनाउन र चुनावमा भोट माग्ने शक्ति आफ्नै पार्टीको उत्पादन गर्ने ध्येय, देश बनाउने र देशको कल्याण गर्ने नभएर पार्टीका कार्यकर्तालाई पाल्ने ध्येयले नै सङ्घात्मकता बनाइएको हो। यो सङ्घात्मक
भनेपछि सङ्घीयता भनेको राष्ट्र दोहनका लागि हो,
राष्ट्र दुहनको लागि, राष्ट्र दुहेर कार्यकर्तालाई पालेर कार्यकर्ताबाट राष्ट्र पार्टी पनि बलियो, पार्टीलाई धनी बनाउने, कार्यकर्तालाई चाहिँ भोट दिने बनाउने, त्यतिमा।
त्यति मात्रै। अनि यो त्यसो भए यो अहिले राजनीतिक दलहरू बिचको सहकार्य पनि देखिन्छ, विवाद पनि देखिन्छ। यो राजनीतिक दलहरूको सहकार्य र विवादले चाहिँ मुलुकलाई कस्तो असर पार्दैछ जस्तो लाग्छ तपाईँलाई?
सहकार्य भनेको मैले बुझिनँ।
सहकार्यमा सरकार पनि बनाएको देखिन्छ, कुनै कुनै भ्रष्टाचारमा पनि यिनीहरूको सहकार्य हुन्छ होइन, अब विवाद पनि देखिन्छ फेरि, हो यसले चाहिँ कस्तो असर?
ए सहकार्य मिलिजुली भ्रष्टाचार, यो त कुनै पार्टीको पनि बाहिर भन्न यिनीहरूले नसके, कुनै पार्टी पनि त्यो नियत नभएको पार्टी नै छैन। त्यो नियत नभएर काम गरेको जनताले अझसम्म काम नगरेको भनेको सत्तामा नगएका रासोपा र राप्रपा मात्रै हो, अरू सत्तामा नगएकाको त्यस्तै भए। त्यो यो चारवटा दल भनेको नेपाली काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी। यिनीहरू चाहिँ मधेसवादी चाहिँ स्याल जस्तो भने, अघि नै मैले भने स्याल जस्तो पर उछिटिएको टुक्रा खाएर बस्ने वातावरण सुरुदेखि 36, 35, 36, 37 सालदेखि मधेसवादी दल त्यही वातावरणमा छ। अब उनीहरूको नियतै खराब छ। मधेसवादीको नियत चाहिँ बिहारी मानसिकताको छ कि बिहारी मानसिकता भनेपछि नेपालमा बुझ्छन् सबैले, बिहारी मानसिकताको बाट मधेसवादी दल गएछ। त्यो नेपाली मानसिकतामा आएकै छैन, बिहारी मानसिकतामा छ। मधेसवादी आठवटै दल बिहारी मानसिकतामा छन्।
नेपाली मानसिकतामा छैन उनीहरू।
छैन, यिनीहरू नेपाली मानसिकतामा हुन पनि दिँदैनन्, किनभने बिहारको हात छ त्यसमा, नातागोता पनि यिनीहरूको बिहारमा छ, युपीमा छ,
मधेसवादी जति दल देखिन्छ उनीहरूको नातागोता
बिहाबारी त्यो नाताले गर्दा यिनीहरूको प्रवृत्ति बिहारी प्रवृत्ति छ कि भएन, एक छैन।
बिहार, नेपाली प्रवृत्ति भएन, यिनीहरूकोमा नेपालीपन छैन मधेसवादी दलमा।
एउटा इन्डियन नागरिक आएर नेपालमा एउटा पार्टी खोलेर चाहिँ टुक्री टुक्री गरेर एउटा पार्टी गराएछ। इन्डियन नागरिकता, इन्डियन मान्छे नेपाली नागरिकता लिएर खोलेको पार्टी एउटा छ। त्यो मान्छेले म मात्रै नेपाली हुँ बलियो भनेर नेपाली मानसिकता नारा लाएर पहाडतिर चढाएको छ एउटा पार्टी, यो राजेन्द्र
कुन पार्टी? कुन पार्टी महतोको?
महतोको। अब त्यो मान्छेलाई पहिले मान्छेलाई नै देख्दै पत्याउँदैन, तर उसले नारा लगाएछ कि मधेसी बिहारी नाराले, इन्डियन नाराले मधेस बिग्रियो, नेपालको राष्ट्रवादी बिग्रियो, म मधेसको मान्छेले राष्ट्रवादी नारा लाएर पहाडमा पहाडी नेपाली शुद्ध नेपाली मनोवृत्तिको भएर म आएको छु भन्ने उसले नारा लगाएछ, तर सक्सेस हुन सक्ने सम्भावना छैन।
त्यसैले यो विवाद र यो सहकार्यले नेपाललाई झनै अप्ठ्यारोमा पार्ने मात्रै हो।
हो, त्यो अप्ठ्यारोमा पार्ने। अहिले त्यो डाक्टर सीके राउत पनि त्यही लाइनमा आउन खोजेको छ। त्यो आएर त्यो उसको त्यो सोच गलत, उसको पनि सोच गलत छ, उसको पनि सोच चाहिँ त उसको त नेपाललाई मधेसलाई टुक्र्याएर छुट्टै कन्ट्री, छुट्टै स्टेट बनाउने, स्टेट होइन छुट्टै नेसन बनाउने हिसाबको मानसिकता उसकोमा देखिएछ आएको।
सीके राउतको सुरुमा आउँदा उनले त्यसै गरी आएका हुन्, तर अहिले चाहिँ
त्यही नाराले चाहिँ चिनिने भयो कि परिचय गराउने। अहिले आएर लचक्क गरेर म माफी माग्छु जस्तो गरेर आएछ, तर त्यसमा जनताले माफी दिँदैनन् र उसलाई पत्याउँदैनन्, कसैले पत्याउँदैनन्।
विश्वास गर्न लायकै छैनन्।
एकचोटिको चोर सधैँको चोर हुन्छ।
अब यो नेपालमा चाहिँ अहिले बढ्दो जातीय, भाषिक र क्षेत्रीय पहिचानका कुरामा चाहिँ बहस हुन थालेको छ होइन? यसलाई चाहिँ नेपाल सरकारले कसरी सम्बोधन गर्नुपर्छ,
नेपाल सरकारले के गर्यो?
कसरी सम्बोधन गर्ने?
अनि अहिले भएका दलीय, मलाई यसमा भन्नुहुन्छ भने त म चर्को यसको विरोधी छु। दलीय व्यवस्थाको जम्मै दल A to Z नेपालमा भएका सबै दल कुनै न कुनै कसैको एजेन्सी भएर काम गरेका छन्, जसले पैसा दिन्छ।
ए दलहरूका नेताहरू सबै एजेन्ट हुन् अरूको एजेन्ट?
एजेन्ट होइन, अब सत्तामा गएका दल जति अहिलेसम्म कुनै कसैको एजेन्ट नभइकन काम गरेको मैले एउटा पनि देखाएको छैन।
भनेपछि नेपालमा माथिल्लो तहमा पुग्नलाई, सरकारको माथिल्लो स्तरमा पुग्नलाई चाहिँ अरू कन्ट्रीको, अरू राष्ट्रको, शक्ति राष्ट्रको एजेन्ट बन्नुपर्छ नेपालमा?
होइन, अहिले नबनिकन नहुने भएर मैले दलीय व्यवस्था नै नेपालको लागि अभाव सिद्ध छ भन्न अब थालेको छु। म दलीय व्यवस्थामा को विरोध थिइनँ। राज संस्था नभइकन नेपालको राज संस्था हिन्दू अधिराज्य नभइकन, हिन्दू अधिराज्य नभइकन सामाजिक संस्कारको लाई मेन्टेन गर्न सकिँदैन, राज संस्था नभइकन राष्ट्रियता जोगाइराख्न सकिँदैन। यो दुईटा मेरो दृढ विचार हो। यो दृढ विचारमा तेस्रो विचार मेरो के थपिन लागेछ अहिलेको यिनीहरूको 30 वर्ष शासन पद्धतिलाई हेर्दा जाँदाखेरि भने यिनीहरूको मानसिकता विदेशीको निर्देशनमा काम गर्ने मानसिकता आएको भएको र विदेशीले उनको स्वार्थको लागि मात्रै काम गराइराखेको, नेपालको स्वार्थको विरुद्धमा काम गराइराखेको हुनाले त्यो विदेशीले नेपाललाई जोगाउने, नेपाललाई धनी बनाउने, नेपाललाई रोजगारयुक्त सबै बनाउनलाई विदेशीको चाहना छैन। अनि विदेशीको निर्देशन नभइकन गर्नै नसक्ने र यिनीहरूलाई अहिलेसम्म सत्तामा पुर्याउने त विदेशी भएको हुनाले अब त्यसको अन्त्य गर्नको निम्ति दलीय व्यवस्था नै हो। प्रजातन्त्र नेपालमा अनिवार्य चाहिन्छ। जनताकोले छानेको प्रतिनिधि यदि अब अहिले भनौँ बालेन शाह हेर्नुहोस्, बालेन शाहका सरागत 3वटा मेयर नेपालमा छन्। ती 3वटा मेयरले जति देशको लागि कुशल काम गरेका छन् त्यति दलका प्रतिनिधि भएका मान्छेले त्यति शोषण गर्ने र भ्रष्टाचार गर्ने काम मात्रै गरेका छन्, त्यसको उल्टो काम गरेका छन्।
भनेपछि मेयरले बरु
भनेको मतलब जनताको सक्कली प्रतिनिधि, यी तीनवटा मेयर जनताको स्वतन्त्र रूपमा जनताको सक्कली प्रतिनिधि हो, कुनै देशको एजेन्ट होइन। तर अबको चुनावलाई दलीय व्यवस्थालाई हटाएर यी तीनवटा मेयर जस्तै नेपालका 100% मेयरलाई 600-700 कर्ता जनताका प्रतिनिधिलाई बनाउन सक्ने हो भने जनताले के भन्छन् भनेर त तिनले बल्ल बुझ्छन् के। अहिले त सांसदहरू, मेयरहरू, तलका वडा अध्यक्षसम्मका जति कुरा छन्, अहिले त पार्टीको नेताले के भन्छ भनेर काम गर्छन्। पार्टीको नेताले भनेको मात्रै काम गरेका छन्, उनीहरूले जनताले भनेको काम नेपालभरि भएको छैन। स्वतन्त्र मेयर बाहेक अरू कसैले पनि जनताले भनेको काम गरेका छैनन्, पार्टीले भनेको मात्रै काम गरेका छन्।
भनेपछि स्वतन्त्रहरू चाहिँ बरु राष्ट्रवादी भए, दलका चाहिँ सबै अरूका एजेन्ट भए।
अब पार्टी भएन, त्यसकारण दलविहीन व्यवस्था नै यो देशको लागि खाँचो रहेछ भन्ने कुरा यो तीनवटा उदाहरणले दिए।
भनेपछि दलहीन व्यवस्था चाहियो, दलहरू काम लाग्ने भएनन् अब।
जनताको प्रतिनिधित्व, खास प्रतिनिधित्व दलविहीनका प्रतिनिधिले गर्दो रहेछ नि भोट हालेर। दलको हुने बित्तिकै त जनताको कुरा सुन्दै नसुन्ने रहेछ नि त। त्यही दलका नेताले जे भन्यो त्यही गर्छ। दलको नेताले जनताको कुरा सुन भनेर अहिले केपी ओलीले हिजो अस्ति बोलिरहेछन्, कर्मचारीको सम्बोधन गर्ने बेला जनताको कुरा, जनता सेवा गर, जनताको कुरा गर भनेर कर्मचारीलाई भनेका छन्, पार्टीका कार्यकर्तालाई भनेका छैनन्। अब पार्टीको कार्यकर्तालाई किन भन्दैनन् भने उनको दिमागमा विदेशी जुन देशको एजेन्ट भएर काम गरिरहेछन् त्यो देशकोले के भन्छ त्यही कुरा गर्नु पर्यो नि
केपी ओलीले अर्को शक्ति राष्ट्रको अहिले एजेन्ट बनिरहेछन्।
भनिरहेछन्।
कुन राष्ट्रको?
अब यी त पैसा जुन जुन राष्ट्रले दिन्छ त्यो दिन्छ।
अहिले कुन राष्ट्रको एजेन्ट भएको छन् त्यसो भए? अहिले कसले पैसा दिइरहेछ सरकारलाई?
को 44वटा आइएनजिओ छ जसले मिसनरीको प्रतिनिधित्व गर्छ। त्यो पार्टीलाई एमालेलाई चलाउने त्यही आइएनजिओहरूबाट एमालेको पार्टीको अरबौँ रुपियाँ कमाएर पार्टीको अहिलेसम्मको सत्तामा बस्नलाई मिसनरी प्रधान भएको, मिसनरीको प्रधान भएर काम गर्ने युरोपियन युनियन समष्टिमा हो। युरोपियन युनियनलाई समर्थन गर्ने अमेरिका र अस्ट्रेलिया हो।
ए भनेपछि यो तिनवटा राष्ट्रको अहिले।
अब कसको एजेन्सी कसरी गरेको छ भन्ने कुरा चाहिँ यो 44 एनजिओलाई अध्ययन गर्नुहोस्। नेपालमा आइएनजिओ होइन, एनजिओ होइन, 44वटा आइएनजिओहरू नेपाललाई क्रिस्चियनाइज गर्ने, पैसा बाँडेर पार्टी किनेर पार्टी पद्धति ल्याएर गणतन्त्रमा माग गराउने, सङ्घात्मकताको माग गराउने, यो सबै चाहिँ विदेशीको हो। त्यही निर्देशनमा गरेको, यो प्रचण्ड मात्रैले गरेको होइन। प्रचण्डले बढी खाएको हुनाले बढी चर्को आवाज आयो, अलिक थोरै खाएको अलिक सानो आवाज हुन्छ।
त्यसो भए यो नेपालमा चाहिँ परराष्ट्र नीति सन्तुलन रहेको देखिन्छ कि देखिन्न र यसलाई सुधार गर्न सक्ने अवस्था छ कि छैन अहिले?
छैन। किन छैन भने जब त्यो पार्टी सिस्टम रहेछन्, अब यो पार्टी सिस्टम आइएनजिओ मार्फत अमेरिकाले भनेको मान्ने नेपाली काङ्ग्रेस भयो नेतृत्व लिएको होइन। अमेरिकाले भनेर मान्ने भनेको युरोपियन युनियनले भनेकाको मान्ने पनि हो। युरोपियन युनियन सबै हुन्, अस्ट्रेलिया पनि हो। यी सबै मुलुकले भनेर गएको कुरामा तिनको निर्देशनमा ठेक्का कसलाई दिने, को कर्मचारीलाई कुन राजनीति नियुक्ति दिएर कसलाई राजदूत बनाउने भन्नको कुरासम्म उनीहरूले निर्देशन गर्छ,
उनीहरूको निर्देशनमा यिनीहरूले काम गर्छन्।
काम गर्छन्।
भनेपछि परराष्ट्र नीति तटस्थ हुने, सुधार हुने सम्भावनै छैन यिनीहरू हुँदासम्म।
हुनै सक्दैन, छैन। चीनसँग गाली गर, चीनको चाहिँ उ गर। अब भएको प्र्याक्टिकलको शेरबहादुर देउवाले, म नामै लिएर भन्छु, देउवाले नेपाली काङ्ग्रेसको प्रतिनिधि युएनओमा पठाएर यो रुसको विरुद्ध युक्रेनको पक्षमा भोट हाल्न लगाए। अथवा त्यो भनेको के भनेदेखि झगडा के हो भनेदेखि अब पुँजीपति मुलुकको पक्षधरमा साम्यवादी मुलुकको विपक्षमा चाहिँ खडा हुन म मन्जुर छु भनेको हो, हैन। अब त्यो चाहिँ नेपाल स्वतन्त्र तटस्थ असंलग्न नीति पृथ्वीनारायण शाहदेखि आजसम्म भएर मात्रै सफल भएको, नेपाल बाँचेको पनि त्यही कारणले हो। त्यसलाई भत्काउनलाई शेरबहादुर गएर शेरबहादुरलाई चाहिँ सुप्रिम कोर्टले जनताले प्रतिनिधि नगरेर नहारेको र सुप्रिम कोर्टको फैसला अमेरिकाको निर्देशनमा सुप्रिम कोर्टले पालना गरेर सुप्रिम कोर्टले शेरबहादुरलाई प्रधानमन्त्री नियुक्ति गर्यो। त्यो अमेरिकाले त्यो बापत अमेरिकाले सिआइएको निर्देशनमा नियुक्ति भएका मान्छेहरूबाट एमसिसी पास गरेर चाहिँ जुन चीन विरोधी गतिविधि खडा गरेको छ त्यो खडा भयो। अब त्यो पार्टीले नेपाली जनताको हितमा काम गर्छ? मैले यो एमाले पनि त्यही हो, एमाले पनि त्यस्तै हिसाबले छन्।
माओवादी पनि त्यही।
अब नेपाली काङ्ग्रेस गिरिजा भनेको इन्डियाको पछि इन्डियाले जे भन्यो त्यही गर्ने। नागरिकताको अवस्था हेर्नुभयो भने आजसम्म नेपाली नागरिक भएर स्वतन्त्र रूपले बाँच्न नसक्ने। अब इन्डियाको नागरिक गिरिजाले इन्डियाको नेपाली जति नेपालमा इन्डियाको बाहुल्य हुने गरेर नागरिकता लिने ऐन बनाइदिने इन्डियाको निर्देशनमा नेपाली काङ्ग्रेस त्यस बेलाको गिरिजाको होइन। अब अमेरिकन नागरिक बनाउनु पर्छ, प्रो अमेरिकन बनाउनु पर्छ नेपालीलाई भनेर अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्र फेरि अमेरिकाले पेलेर राष्ट्रिय परिचय पत्रको कुरा ल्याएछ।
हो।
अब यी सबै कुराहरूलाई चाहिँ अब नेपालमा अमेरिकाले चाहिँ अमेरिकामा जन्मेको पनि अमेरिका नागरिक नहुने भनेर यसको विरुद्धमा बरु ट्रम्प खडा भयो।
तर नेपालमा त्यसको विरुद्धमा बोल्ने मान्छे भएनन्।
नेपालमा चाहिँ त्यसको विरुद्धमा चाहिँ नेपालमा जन्मेको कानुन बनाइदियो त्यही अमेरिकाले। नेपालमा चाहिँ अमेरिकन आएर नेपालमा जन्म्यो भने अब नेपाली नागरिक हुने भयो। नेपाली महिलासँग अमेरिकनले बिहा गर्यो भने नेपाली हुने भयो त्यो पनि
तर अब यस्तै यस्तै कारणले गर्दाखेरि होला प्रभाव नेपालमा चाहिँ अमेरिकाको प्रभाव, तपाईँले अब घुमाउरो पारामा अमेरिकाको प्रभाव भनिहाल्नुभयो, शेरबहादुर देउवा अमेरिकाकै कारणले गर्दाखेरि यसरी शक्तिमा पुग्यो भनेर। र नेपालमा फेरि अहिले हेर्दाखेरि भारत र नेपालको सम्बन्ध पनि त्यति राम्रो देखिँदैन।
हो।
छिमेकीसँगको सम्बन्ध त जस्तो भए पनि राम्रो त सुधार त गर्नुपर्छ होला नि त, सुधार कसरी गर्न सकिन्छ अब?
पर्छ सुधार पर्न त यो व्यवस्थै फेर्नुपर्छ। यो संविधान पनि, यो संविधान जबसम्म सो लङ एज यो संविधान एक्जिस्ट रहन्छ, यो संविधान भएसम्म चाहिँ सुशासन हुँदै हुँदैन। किनभने आफ्नो मान्छे खल्टीका मान्छे नियुक्ति गर्ने संविधानले व्यवस्था गरेको छ कि
भनेपछि यी नेता आउँदासम्म भारतसँग अझ सम्बन्ध बिग्रिँदै जान्छ हाम्रो।
अझ बिग्रिन्छ। अझ यो भारतसँग सम्बन्ध त अमेरिकाको पक्षको, अमेरिका र भारतको सम्बन्ध नजिकियो भने अमेरिका भारतको सम्बन्ध नबिग्रिन नसक्ला, चिनको बिग्रिन्छ। अब अमेरिका र इन्डियाको सम्बन्ध बिग्रिँदै गयो, पहिले जस्तै बिग्रिँदै गयो भनेदेखि अनि इन्डियासँग सम्बन्ध बिग्रिन्छ, अमेरिका चिनसँग सम्बन्ध पनि बिग्रिन्छ नेपाल।
नेपालको
अब अमेरिकामा चाहिँ अब अमेरिकाको अवस्था त साँच्चै ट्रम्प हो, सफल त नहोला, तर ट्रम्पले अहिले भने चाहिँ क्यानाडालाई एउटा स्टेट बनाउँछु, ग्रिनल्यान्डलाई किनेर अमेरिकाको प्रान्त बनाउँछु भनेको छ।
हो, उसले सिधै भन्यो नि
अब त्यो अवस्था आएर त्यो शक्तिले यदि ट्रम्प सफल त हुन्न, म लेखेर राख्नुहोस्, त्यो ट्रम्प ओभरवेल्मिङ नचाहिने कुरा हो, तर त्यो सफल भयो भने नेपाललाई इन्डियाको स्टेट बनाउँछु भनेर चाहिँ त्यो तम्सिहाल्छ नि इन्डिया। ट्रम्पले क्यानाडाले बनाउन सक्छ भने हामीले नेपाल किन बनाउन नसक्ने?
हो नि।
हिमालय मुनि सबै इन्डिया हुन्छ भनेर इन्डियाले बनाइहाल्छ नि। इन्डियाले बनाएपछि ट्रम्पले आएर इन्डियालाई इन्डियामा नेपाललाई इन्डियामा मिसाउन लाग्यो भने सपोर्ट गरिदिने त कि चिन हो कि अमेरिका हो? नेपालले चिन र अमेरिकाको निमित्त त्यो गर्न सकेन। अब क्यानाडा लिएको अमेरिका त नेपाल इन्डियाले लियो भने त्यहाँ लड्न त आइदिँदैन नेपालको पक्षमा त, किनभने ऊ आफै कमजोर भइसकेका हुन्छ। त्यसो हुनाले नेपालको निमित्त यी नेपालको परराष्ट्र नीति सबैभन्दा धेरै बिगारेको नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले बिगारेको नीतिमा एमाले त्यसको विरोध गर्दा गर्दै अहिले एमाले चाहिँ चुच्चो नक्सा गुमायो। एमालेकै नेपाली काङ्ग्रेसकै गृहमन्त्री भएको बेलामा चाहिँ 1100 बिघा जग्गा चाहिँ राष्ट्रिय निकुञ्जको त्यही जिल्लाको गृहमन्त्री हुँदाखेरि पनि एक इन्च पनि जोगाउन सकेन। त्यसमा इन्डियासँग चाहिँ अब त्यो जबरजस्ती अतिक्रमण गरेर आएकालाई त बल प्रयोग गरेर बन्दुक लिएर पड्काए। इन्डियन आएर नेपाल त्यही कञ्चनपुरमा दुई तिनजना मान्छेलाई बन्दुक पड्काएर मारेर, नेपालीले बन्दुक पड्काएर मार्न हुने ठाउँ छ नि त्यहाँ, बङ्गलादेशीले मार्न सक्छ, नेपालीले मार्न सक्दैन। अब त्यो मान्छे एउटा बन्दुक पड्कायो भने ती इन्डियन रातारात भागेर जान्छन्। 1100 बिघा चाहिँ यही गृहमन्त्री भएपछि कब्जा गर्यो, नेपाली काङ्ग्रेसको गृहमन्त्री भएपछि। नेपाली काङ्ग्रेसको शेरबहादुर भएकै कारणले चाहिँ नेपालीको शेरबहादुरको पालामा चुच्चो नक्सा लगायत नेपालका चाहिँ 82-83 ठाउँमा चाहिँ नेपालको भूमि अतिक्रमण गरे। आज पनि यी 10 गजा मिचेर ताडेबार लागेको छ इन्डियामा।
आजको न्युज पेपर हेर्नुहोस्, इन्डियाले 10 गजा मिचेर ताडेबार लाछ, त्यहाँ बन्दुक लिएर देखा गएर फटाफट मान्छे मारे हुन्छ, अन्त इन्टरनेसनल ल अनुसार मार्न पाइन्छ
तर त्यो गर्ने हिम्मत कहाँ छ त नेपालीसँग?
छैन। त्यो गर्ने हिम्मत भएको सरकार बनाउने भने राज संस्था पुनर्स्थापन गर्नुपर्छ। नेपालमा राज संस्था पुनर्स्थापन गर्छ, दलीय व्यवस्था ब्यान्ड गर्नु, खारेज गरिदिनुपर्छ।
यी दललाई विस्थापन गर्नुपर्छ।